गाडीबाट लडेर हौ त्यस्तो भइरहेको छ कि।
तँलाई सम्पत्तिको सनभाको।
यसले चाहिँ रिसको बेलामा चाहिँ हाम फालेको थिएछ नि त गाडीबाट के हेर्नु न यहाँनिर यस्तो। हेलो गाइस, नमस्ते, जय मसीह सबैजनालाई धेरै धेरै स्वागत छ तपाईँहरूलाई फेरि पनि नयाँ भिडियोमा। हामी दिदीलाई चाहिँ बेङ्गला बोल्नु भनेको नबोले बोल्नु नि।
यस्तोमा चाहिँ कुन जम्बो पनि लगाउनु
नगरे नगरे मैले
उयो रमेश दाजुको उठाउनु पर्छ।
कुकुर पालेपछि तर माया हुँदो रहेछ।
हिजो त आएनौ। झन् उता गयो नि त, उता साइड। रमेश दाजुको उठाउनु पर्छ हो। त्यो भन्नु हाम्रो चाहिँ फेरि म्यानेजरले नि मेरो विश्वासले गर्दा केही हेर्दैन। सबै त रहेछ नि त। मेरो त केही हेर्दैन, मेरै कामले त यिनीहरूले सबै पर्छ। यिनीहरूलाई भनेर प्रमिला दिदी हेर कस्तो थपिन्छ भनेर सानो हेर्छु नि। म त थाहा मलाई त कस्तो गरेको थाहा छैन बुढासँग।
तपाईँको नि गरेको।
मेरो बुढा नहुने नि त भर्खर भनेर
दामी विन्टरमा चाहिँ यहाँ घाम ताप्नु चाहिँ मजा आउँछ है।
आमा बस्नु
मैला रहेछ है।
सिँढीमा सुतेँ
मैला नै चाचालाई पनि जुम गरेर हेर्नु के गर्दैछ।
खाजा खान्छ नि।
के खान्छ उभिएर? नवीन ग्राम चाहिँ हो है साथीहरू, फेसबुक फ्यामिली, युट्युब फ्यामिलीहरू भिडियो बनाउँदै। यहाँ फुलहरू छ, यहाँनिर मैले छरेको खोइ छैन रहेछ। सागको बिजन डल्लै उयो गर्दैछ। सो म चाहिँ ड्युटी गएर चाहिँ आएको। ड्युटी चाहिँ 10 बजीतिर गएँ, अन्तखेरि चाहिँ 12:30हरूतिर त घरमा आइपुगेँ है। सो अहिले चाहिँ म घरको कामहरू साफसफाइहरू। नानीको चाहिँ अस्ति त्यो आउँदा आउँदै बाटोमा एक्सिडेन्ट भएको थियो नि त, मतलब मोमो खान्छु भनेर रोकी मागेको थिएछ होइन गाडी। अन्त काका चाहिँले चाहिँ यता साइड लाउँदै थिएछ, नानी चाहिँ दैलो खोलेर हाम फाल्ने हुँदाखेरि चाहिँ खुट्टा चाहिँ एकदमै डरलाग्दो चोट भनेर पुरा खुनै खुन भइरहेको थियो नि त। अन्त त्यही कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले हर्दी मात्रै हालेर चाहिँ बाँधिदिएको थियौँ। अहिले चाहिँ पुरा पाकेको छ है। सो म तपाईँहरूलाई अहिले देखाउँछु त्यो घाउ पनि है। नि मेरो छोरीको चाहिँ यस्तो भइरहेको छ हो, अस्ति गाडीबाट लडेर हौ त्यस्तो भइरहेको छ कि
प्रमदा आन्टी।
बेड रेस्ट भइरहेको छ अहिले। अन्तखेरि चाहिँ नानीले चाहिँ हिजो 12 बजी बिहान पनि म्यागी खायो होइन, अन्त त्यहाँदेखि 12 बजी मोमो खायो, अनि बेलुका अलिकति मात्रै भात खायो। अन्त बिहान अहिले बिहान पनि खानु मानेको छैन। अहिले पनि अहिले कति 1हरू बज्यो है, अहिले पनि खानै खानु मानेको छैन। त्यसको चाउमिन बनाइदिनु भन्दैछ है। त्यो चाउमिनको रेसिपी पनि तपाईँहरूलाई म देखाउनेछु। अन्तखेरि चाहिँ यो ब्याकग्राउन्डमा तपाईँहरूले सुनिराख्नु भएको छ, यो स्वाँ गरेर कराइरहेको चाहिँ हामी चाहिँ झोडाकै छेउमा छ नि त। किचन चाहिँ यहाँ छ नि त, किचनमा चाहिँ उज्यालो हुन्छ नि त, अन्त भित्र चाहिँ छैन, अँधेरो छ भित्र चाहिँ अहिले। अहिले भने चाहिँ म चाउमिनको लागि चाहिँ यहाँनिर चाउमिन नुडल्स चाहिँ उसिन्दैछु। यहाँ चाहिँ छ चाउमिनको सामग्रीहरू। यहाँनिर छ चाउमिन, अन्त यहाँनिर चाहिँ तेल खरिसकेको छ। अब चाहिँ यसमा म प्याज हाल्छु, अन्तखेरि चाहिँ गाजर हाल्छु है। फर्स्ट अफ अल चाहिँ मैले यहाँनिर प्याज हालेँ, त्यहाँदेखि चाहिँ मैले हालेँ यहाँनिर गाजर। मजाले यो चाहिँ अलिक ठुल्ठुलो काटिपठाएँ मैले, हतारमा बनाउँदैछु नि त। नानीले बिहानदेखिको केही पनि खाएको छैन। अन्तखेरि चाहिँ अहिले चाहिँ 2हरू बज्नु आँट्यो, यता त्यता घरहरू साफसफाइ गर्दा गर्दै, त्यही भएर हतारिँदै बनाइदिँदैछु। अब चाहिँ हाल्छु म यो बन्दाकोपी, छिटो मिठो बनाइदिएको। भने चाहिँ मैले टमाटर पनि यसरी काटेर हालिसकेको छु। अन्त अब यसमा चाहिँ हाल्नुपर्ने सामग्रीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ हुक्का नुडल्सको त्यो मसला लिइरहेको छु, त्यो अलिकति हाल्छु। अन्त अलिकति के भन्छ बेसार, अन्तखेरि चाहिँ अलिकति उयस हाल्यो, धुलो खोर्सानी हाल्यो। त्यहाँदेखि चाहिँ अलिकति सस हालेर, यद्यपि छैन भने पनि त्यत्तिकै नुन स्वादअनुसार हाल्यो, अन्त अलिकति हुर्किन हाल्यो। त्यहाँदेखि चाहिँ यसरी मजाले बनाउनु पर्छ। अब चाहिँ यसमा चाहिँ म सबै त्यो मसलाहरू एड गरेर देखाउँछु ल। मैले यहाँनिर हर्दीहरू सबै हालिसकेको छु, सामग्रीहरू चाहिँ जुन जुन हाल्नुपर्ने थियो है, तपाईँहरू पनि जान्नुहुँदैछ भने चाहिँ अब हाल्नु होला। मैले चाहिँ त्यति साह्रो राम्रो भिडियो गर्नु चाहिँ पाइनँ। सो अब चाहिँ यसमा के भन्छ नुडल्स हालेर चाहिँ त्यहाँदेखि चाहिँ अलिकति उयस मात्रै हाल्नु बाँकी छ, सोया सस मात्रै हाल्नु बाँकी छ। त्यहाँदेखि चाहिँ यो रेडी छ। अब चाहिँ मैले त्यो नुडल्स हालेर चाहिँ सोया सस हालिसकेको छु। अन्त चाहिँ मजाले राम्ररी चलाउँछु, त्यहाँदेखि तपाईँहरूलाई देखाउँछु ल। अब भने चाहिँ चाउमिन पनि बनिसकेको छ। नानी चाहिँ तल साथीको घरमा गएको छ। अन्तखेरि चाहिँ अन्डा चाहिँ म अहिले नानी आएर मात्रै डामेर माथिबाट हालेर दिन्छु है। सो दामी भएको छ, अलिकति चाखे पनि एकदमै मिठो भएको छ। सो म चाहिँ यहाँनिर यो भात खान्छु, अन्त म चाउमिन खान्छु, किनभने मलाई चाउमिन मात्रै खायो भने ग्यास हुन्छ नि त। सो त्यही कारणले गर्दा मैले दुईवटा अन्डा चाहिँ टक्क फुटाएर चाहिँ यसरी घोलेको छु। अन्त चाहिँ यो चाहिँ पुरा तातिसक्यो। ताइमा चाहिँ म अब यसरी अन्डा बनाउँछु। भात खाँदै बनाइदिँदैछु, नानी चाहिँ भर्खर आयो नि त, त्यो कारणले गर्दाखेरि। छोरीलाई चाहिँ अहिले आया भइरहेको छ। अन्त छोरीको साथी आएको छ यहाँनिर, ऊ हो, उसको नाम चाहिँ अर्को हो, अर्पिता। अनि यिनीहरू चाहिँ यहाँ टिभी हेर्दैछ। अन्त मैले चाहिँ के गर्दैछु, यहाँ अन्डा बनाउँदैछु, चाउमिन बनाइसकेको छु। अब यो चाउमिन चाहिँ नानीलाई दिन्छु। अहिले भने चाहिँ चाउमिन चाहिँ रेडी भइसकेको छ।
तँलाई सम्पत्तिको सन भएको।
भिडियो बनाउनु नभ्याएको नि कहाँको। No style, no style, हाँस्दा पनि नो स्टाइल। यहाँ घाउ हेरेर स्टाइल पार्नु हुँदैन। यसले चाहिँ रिसको बेलामा चाहिँ हाम फालेको थिएछ नि त गाडीबाट, के हेर्नु न यहाँनिर यस्तो भइरहेको छ। अब चाहिँ पढ्नुपर्छ म चिया खाएर।
सुनिया छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। बाई बाई गाइस, तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद तथा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आया सबै मस्त मला जे होला होला।